नेपाली कांग्रेसमा विशेष महाधिवेशनको विकल्प छैन भनेर विशेष महाधिवेशनका पक्षधरहरूले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेका छन्। हिजो नै कांग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापाले नियमित महाधिवेशन स्थगन र विशेष महाधिवेशन विकल्पमा भनेको विशेष महाधिवेशन भनेका छन्। एउटा लामो विज्ञप्ति नै जारी गरेका थिए र आज विशेष महाधिवेशनका पक्षधरहरूले काठमाडौँमा अब विशेष महाधिवेशनको विकल्प नेपाली कांग्रेसमा छैन र नयाँ नेतृत्वका साथ चुनावमा जानुपर्छ भनेर भनेका छन्। नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसमा नियमित कि विशेष भनिरहँदा अब विशेष महाधिवेशनका पक्षधरहरूले नियमित महाधिवेशन स्थगन भएको भनेर महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले हिजो विज्ञप्ति जारी गरिसकेपछि आज काठमाडौँमा विशेष महाधिवेशनका पक्षधरहरूले पत्रकार सम्मेलन गर्दै नेपाली कांग्रेस अब विशेष महाधिवेशनमा जानुपर्छ र निर्वाचनमा नयाँ नेतृत्वका साथ भनेर स्पष्ट भनेका छन्। र अहिले नेपाली कांग्रेसभित्र यो एउटा विवाद बढेर गएको छ। कतिपय संस्थापन पक्षका भनिएका नेताहरूले विशेष महाधिवेशन दुई महामन्त्रीले भन्दैमा हुने होइन भन्ने खालका धारणा सार्वजनिक गरेका छन्। कतिपयले निर्वाचन पछाडि नै महाधिवेशन गर्नुपर्छ भनिरहेका छन्। तर जसले विशेष महाधिवेशनको पक्षमा हिजोदेखि नै देशभरिका महाधिवेशनका प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गरेर कांग्रेस केन्द्रीय कार्यालयमा बुझाएका थिए र उनीहरूले सकेसम्म नियमित गरौँ, भएन भने विशेष गरौँ भन्ने जुन पक्ष थियो, आज ती पक्षधरहरूले काठमाडौँमा पुनः पत्रकार सम्मेलन गरेका छन् र अब नेपाली कांग्रेस विशेष महाधिवेशनबाट भाग्न पाउँदैन भनिसकेका छन्। यो बेला नेपाली कांग्रेसमा एउटा तनाव सिर्जना भएको छ भनेको यो विषयको तनाव, किनभने हिजो नेपाली कांग्रेसले नै विशेष महाधिवेशनको माग गर्नेहरूलाई थुमथुम्याउँदै नियमित महाधिवेशन भनेर नेताहरूले भनौँ न केन्द्रीय बैठकले मिति तोकियो, त्यो मितिमा नेपाली कांग्रेसले नियमित महाधिवेशन गर्न सकेन। अब अहिले आएर यदि त्यो भनेको समयमा हामीले नियमित महाधिवेशन गर्न सक्यौँ भने विकल्पमा रहेको, विधानमा रहेको विशेष महाधिवेशन नै गर्नुपर्छ। निर्वाचन अगाडि अझ विशेष महाधिवेशनका पक्षधरहरूले पौषको 27 र 28 गतेलाई मिति टुङ्ग्याएका छन् र भृकुटी मण्डपको हल बुक गरेका छन्। अब नेपाली कांग्रेसमा के हुन्छ भन्ने कुरा अब भनौँ न विशेष महाधिवेशन हुन्छ कि या निर्वाचन पछाडि नै नियमित महाधिवेशन हुन्छ, तर विवाद बढेर गएको छ। सभापति शेरबहादुर देउवाले आफू पक्षधर केही नेताहरूलाई भेटिसकेका छन् र विशेष महाधिवेशनका पक्षधर नेताहरू विशेष गरेर महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले संयुक्त रूपमा एउटा विज्ञप्ति नै जारी गरिसकेका छन् र विशेष महाधिवेशनका पक्षधर नेताहरूले आज काठमाडौँमा पत्रकार सम्मेलन पनि गरेका छन्। अब कांग्रेसमा यो एउटा विवाद बढेर गएको छ। नेतृत्वले यसलाई कसरी सम्हाल्ने हो, किनभने विशेष महाधिवेशनका पक्षधरहरूको स्पष्ट उनीहरूको भनाइ छ विधानमा भए बमोजिम र हिजोका दिनमा देशभरिका 54% महाधिवेशनका प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरिरहँदा नियमिततर्फ जाउँ भन्दाखेरि हामी मान्यौँ, तर त्यो नियमित महाधिवेशन हुन नसकेपछि भनेको अबको विकल्प एउटै विकल्प कांग्रेसको विकल्प भनेको विशेष महाधिवेशन नै हो र हामी अब विशेष महाधिवेशनमा जानुको विकल्प छैन भनेर यो पौषको 27 र 28 गते निर्णय भइसकेको छ भनेको टुङ्ग लागेको छ नेपाली कांग्रेसको विशेष महाधिवेशन गर्ने, जसलाई दुईजना महामन्त्रीहरूले साथ दिएका छन् र हल पनि भृकुटी मण्डपमा पत्र पनि काटिसकिएको छ। 27 र 28 गतेका लागि हामीलाई खुल्ला स्थान यति चाहिन्छ, अगाडिको भाग यति चाहिन्छ भनेर पत्रमा उल्लेख पनि गरेको छ। विशेष महाधिवेशनका पक्षधरहरूले भिरकुटी मण्डपमा हल पनि बुक गरिसकेका छन्। अब नेपाली काँग्रेसमा बढेको यो विवाद कसरी यसले चाहिँ भनौँ न समाधान पाउने हो, नेतृत्वले कसरी यसलाई चाहिँ यो समस्याको हल गर्ने हुन्? एकातर्फ विशेष महाधिवेशनका पक्षधरहरू कुनै पनि हालतले विशेष महाधिवेशन हुनुपर्छ, यो विधान बमोजिम छ र हिजो हामीले राखेको विशेष महाधिवेशनको मागलाई थाँती राखेर नियमित महाधिवेशन गर्ने भनेर समय त्यो गुज्रिसक्यो। नियमित महाधिवेशनको दुईजना महामन्त्रीले त स्पष्ट रूपमा लेखिदिएका छन् स्थगन भनेर। अब महामन्त्रीहरूले लेखिएका भनेका कुराले मात्रै विशेष महाधिवेशन हुँदैन भनेर फेरि संस्थापन पक्ष भनिएका नेताहरूले पनि आफ्नो धारणा सार्वजनिक गरिसकेका छन्। कतिपयले भन्दैछन् यो विशेष महाधिवेशन र नियमित महाधिवेशन, चुनाव अगाडि महाधिवेशन र चुनाव पछाडिको महाधिवेशनले नेपाली काँग्रेसमा विभाजन पनि हुन सक्ने सम्भावना छ भनिरहेका छन्। तर हामी त्यस्तो कल्पना नगरौँ, त्यो कसैका लागि पनि हितकर छैन। फेरि पनि विधानमा लेखिए बमोजिम, देशभरिका काङ्ग्रेसी जनहरूको माग बमोजिम र वर्तमानको आवश्यकतालाई हेर्दा, आजको यो राजनीतिक परिस्थितिलाई हेर्दा के नेपाली काङ्ग्रेस नेतृत्व परिवर्तन नगरिकन, महाधिवेशन नगरिकन फागुन 21 को निर्वाचनमा जान सक्छ त? मैले अघिल्ला भिडियोहरूमा पनि भनेका थिएँ, कार्यकर्ताहरूले नै प्रश्नै प्रश्न गर्नेछन् काङ्ग्रेसलाई। यो पनि प्रश्न हुनेछ अब त नेपाली काङ्ग्रेसका नेताहरूलाई, आफूले भनेको समयमा महाधिवेशन गर्न नसक्ने नेतृत्वले अब के गर्नुहुन्छ तपाईहरू भनेर यो प्रश्न पनि अब आउनेछ। र विशेष महाधिवेशनका पक्षधरहरू लागिसकेका छन्, कुनै पनि हालतले विशेष महाधिवेशन हुनुपर्छ भनेर महामन्त्रीहरूले त्यसलाई साथ दिएका छन्, महामन्त्रीहरू आफैले नै एक ढङ्गले आह्वान गरिसकेका छन्। अब यो अवस्थामा नेपाली काङ्ग्रेसको नेतृत्वले यो समस्यालाई, यो बढेको विवादलाई, काङ्ग्रेसभित्रको यो एउटा चरम उत्कर्षमा पुगेको विवादलाई कसरी हल गर्छ? या जबरजस्ती यो महाधिवेशन पनि कि त स्थगित हुनु पर्यो भनेर गर्नुपर्छ भनेर कि निर्णय गर्ला नेपाली काङ्ग्रेसले? नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक बस्दै पनि छ। यो बैठकले यो विशेष महाधिवेशनका ठाउँमा अरू कुनै नयाँ विषय ल्याउन पनि सक्ला, निर्वाचन अगाडि भन्न पनि सक्ला या निर्वाचन पछाडि। तर के देखिँदैछ भने नेपाली काङ्ग्रेसले यो विशेष महाधिवेशन सम्पन्न गर्न सकेन र फागुन 21 को निर्वाचनमा यही नेतृत्व गयो भने अरूले प्रश्न गर्नु पर्दैन, काङ्ग्रेसकै कार्यकर्ताले देशभरिबाट नेपाली काङ्ग्रेसका नेताहरूलाई प्रश्नै प्रश्न गर्नेछ। एउटा काङ्ग्रेसभित्र एउटा विवाद जुन बढेर गएको छ यो महाधिवेशनको, यसलाई नेपाली काङ्ग्रेसको नेतृत्वले अब कसरी यो विशेष महाधिवेशनलाई विशेष महाधिवेशनकै रूपमा महाधिवेशनका पक्षधरहरूको मागलाई सम्बोधन गर्दै पुसको 27 र 28 गते विशेष महाधिवेशनको अभियानमा कि जोडिनु पर्यो कि यसलाई पनि स्थगन गर्नु पर्यो र फागुनमा 21 पछाडि महाधिवेशन गर्ने भन्नु पर्यो कि निर्वाचन अगाडि नै नियमित महाधिवेशन गर्नुपर्छ भनेर अथवा भन्नुपर्छ। त हामी फेरि भन्दैछौँ त काङ्ग्रेसले नै लगाएको यो टुङ्गो हो नि त, भनेको नियमित महाधिवेशनको त काङ्ग्रेसले नै गरिरहेको छैन। काङ्ग्रेसले आफैले मिति तोकिसकेको कार्यक्रम आफैले सम्पन्न गर्न नसकेपछि त्यसकै विकल्पमा रहेको छेउमा बसिरहेको विशेष महाधिवेशन अब मेरो पालो भनेर आएको छ। यही महाधिवेशन गर्ने कि नगर्ने, कहिले गर्ने भन्ने विषयमै मैले अगाडि पनि भनिसकेको छु, धेरै पटक नेपाली काङ्ग्रेसको बैठक बसेर बल्ल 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 टुङ्गो लगाएको थियो, तर त्यो हुन सकेन। त्यसका छेउमा बसेको विशेष महाधिवेशनले नियमित नभएको कारणले अब मेरो पालो भनेर विशेष महाधिवेशन अगाडि बढेको देखिन्छ। यसमा पनि दुई थरी धारणाहरू आएका छन् र हामीले स्पष्ट रूपले भन्दाखेरि देशभरि अहिले काङ्ग्रेसी जनहरू जति पनि नेपाली काङ्ग्रेसमा आस्था र विश्वास राख्नेहरू, नेपाली काङ्ग्रेसप्रति जुन खालको समर्थन र सद्भाव राख्नेहरू छन्, नेतादेखि अधिकांश कार्यकर्ताहरू, उनीहरूको माग भनेको नेपाली काङ्ग्रेसले महाधिवेशन गरोस्, त्यो विशेष गरोस् कि नियमित गरोस्, तर फागुन 21 भन्दा अगाडि नेतृत्व परिवर्तन सहित मात्रै नेपाली काङ्ग्रेस चुनावमा होमियोस् भन्ने चाहना भएको देखिन्छ। तर यो बढ्दो विवाद, यो महाधिवेशनको यो बढ्दो विवादलाई नेपाली काङ्ग्रेसको नेतृत्वले कसरी यसलाई हल गर्ने हो। यसको समस्या जुन उठेको छ, एउटा विवादै उठिसकिरहेछ काङ्ग्रेसमा, गर्न हुने गर्न नहुने, हुन्छ गरेरै छाड्छौँ, गर्नै हुँदैन, चुनाव पछाडि जति पनि यी तर्कहरू आइरहेका छन्, यी तर्कहरूको व्यवस्थापन, यो समस्याको व्यवस्थापन नेपाली काङ्ग्रेसका नेताहरूले कसरी गर्छन्, केन्द्रीय समितिले, केन्द्रीय सम्पादन समितिले कसरी गर्छ, त्यो भने हामीले हेर्न पर्खनुपर्छ।